कोरोना महामारीले सबैभन्दा बढी क्षति पर्यटन क्षेत्रमा परेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएका छन्। पर्यटन क्षेत्रसँग सम्बन्धित प्राय सबै व्यापार व्यवसायहरूमध्ये होटल व्यवसाय पुरै थला परेको छ। महामारीबाट नेपालको हवाई उद्योगले मात्र 37 अर्ब रुपैयाँ बराबरको आम्दानी गुमाएको नेपाल नागरिक उड्डयन प्राधिकरणको अध्ययनले देखाएको छ। एक रिपोर्ट।
2076 साल चैतदेखि लकडाउन सुरु भए यता पर्यटन क्षेत्रसँग सम्बन्धित प्राय सबै व्यापार व्यवसाय धरापमा परेका छन्। नागरिक उड्डयन प्राधिकरणले चैत 2076देखि असार 2078सम्म 12 अर्ब रुपैयाँ बराबरको आम्दानी गुमाएको छ। वायु सेवा कम्पनीहरूको आम्दानी भने 25 अर्ब रुपैयाँ बराबर गुमेको छ। यसमा नेपाल वायु सेवा निगमको 7 अर्ब र हिमालय एयरलाइन्सको 3 अर्ब रुपैयाँ बराबरको आम्दानी गुमेको अनुमान प्राधिकरणले गरेको छ। आन्तरिक वायु सेवा कम्पनीहरूले भने 15 अर्ब रुपैयाँ बराबरको आम्दानी गुमाएका छन्। ट्राभल एन्ड टुर्स र पर्वतारोहण क्षेत्रमा भएको क्षतिको अध्ययन हुन बाँकी नै छ। व्यवसायीहरूका अनुसार पछिल्लो 1.5 वर्षमा पर्यटनबाट पलायन हुनेको संख्या निरन्तर बढेको छ। यसकारण यस क्षेत्रले गुमाएको आँकडा समेत ठूलो हुने देखिएको छ। यो बीचमा आन्तरिक पर्यटकीय गतिविधि बढेका कारण साहसिक गतिविधि सञ्चालन गर्ने कम्पनीहरूले भने केही न केही आम्दानी गरिरहेका छन्। बन्जी जम्प, प्याराग्लाइडिङ, जिप लाइनमा आन्तरिक पर्यटक बढेका छन्। सहरी इलाका नजिकै रहेका साना लगानीका होटल रेस्टुरेन्ट समेत आन्तरिक पाहुनाबाट राम्रै आम्दानी गरिरहेका छन्। समग्रमा आर्थिक वर्ष 2077-78मा पर्यटन क्षेत्रले अघिल्लो आर्थिक वर्षको तुलनामा 53 अर्ब 62 करोड रुपैयाँ क्षति बेहोरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78मा सेवा क्षेत्र अन्तर्गत भ्रमण आय 7 अर्ब 27 करोड रुपैयाँ मात्र भएको छ। आर्थिक वर्ष 2076-77मा यसको आय 60 अर्ब 89 करोड रुपैयाँ रहेको थियो।